भएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई नमस्कार भन्न चाहन्छु। जिन्दगी, समाज र समय अब लामो बोल्नेको होइन, जसले छोटो बोल्छ त्यसले चुनाव जित्छ, जिन्दगीमा पनि, दरबारमा पनि र चुनावमा पनि। यो बडा महारानीले डायलग होइन। बिके अग्रवाल, हामी सपना देख्थ्यौँ कि यस्ता भव्य सो गर्न पाइयोस्, यस्ता रियालिटी सोहरू जहाँ नयाँ नयाँ प्रतिभाहरू उत्पादन हुन्। हामीले कल्पना गरेको कल्पना मात्रै गऱ्यौँ, तर यी नयाँ नयाँ कमेडी सो सफल हुँदै जाँदा मलाई के अर्थमा खुसी लाग्छ भने सपना देख्नुपर्छ र ती सपना आफूले पुरा गर्न सकिएन भने पनि अस्तित्वले ती महान मान्छेहरू उत्पादन गर्छ। बिके अग्रवालहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। मेरो भन्नु यति नै हो। कमेडी दरबारको बारेमा आज कार्यक्रम छ, पत्रकार सम्मेलनमा तपाईँहरू आइदिनु भएको छ र आजको हेडलाइन चाहिँ कमेडी दरबार नै भइदियो भने हामी खुसी हुन्छौँ। अन्य कलाकारलाई यसो अन्टसन्ट घुमाएर हेडलाइन नमिलाइकन भोलि दरबारमा बरु भाइरल कन्टेन्ट भोलि छुट्याइदिउँला, यो अनुरोध गर्न चाहन्छु। र हाम्रा कमेडी दरबारका भाइ भरदारहरूलाई पनि धन्यवाद छ, बधाई छ। नयाँ नयाँ माल लिएर पक्कै आउनुहुन्छ। मलाई लाग्छ अबको सिजन 3मा उही गौरी मल्लको कमेन्ट, मनोज गरुङको केस र सजिनाको ड्रेसभन्दा हामी माथि उठ्नेछौँ। र यो कार्यक्रम सधैँभन्दा फरक हुन्छ। फरक यो अर्थमा कि अब हामी उही हाम्रा वरिपरिका गेस्टलाई अथवा जजलाई रोस्ट मात्रै गर्दैनौँ हामी। अब विश्व सानो बस्ती भइसक्यो प्रविधिको सूचनाको माध्यमले। हामी देश र विदेशभरिका कन्टेन्टहरू पनि हाम्रो यो सिजनमा प्रस्तुत गर्नेछौँ भन्ने मलाई लाग्छ। बोलाएकै आज मात्रै के भइरहेछ भित्र थाहा छैन। धेरै धेरै धन्यवाद पुनः एकपटक पत्रकार साथीहरू, जसले यो कार्यक्रमलाई माया गरेर हामीलाई हौसला दिएर विश्व रोइरहेको बेला, आर्थिक मन्दीले, हिंसाले, अभावले, बेरोजगारीले रोइरहेको बेला हँसाउनका लागि जनताले नेपालमा एउटा नयाँ सरकार दिएका छन् र जनताको मन हँसाउनका लागि कमेडी दरबार दिएका छन्। Thank you.
तपाईहरूले जुन एउटा साथ, सहयोग, प्रोत्साहन, उत्साह दिनुभएको छ, त्यो सबै हाम्रो श्रोता, दर्शक, वेल विशर्स सबै माझ पुगेको छ, जसको कारण पटक पटक हामीले केही समयको ब्रेक लिन खोज्दाखेरि पनि हामीलाई ब्रेक लिन हुन्न भनेर पटक पटक दबावहरू आएका छन्। तपाईँहरूको कार्यक्रम आउनै पर्छ, हुनै पर्छ भनेर। सो हामी ब्रेक त सानो एउटा लिएकै थियौँ, किनभने कमेडी दरबारकै टिमबाट बन्न लागेको चलचित्र, बनिरहेको चलचित्र कका केकी, जसमा हामी प्राय सबैजना छौँ कमेडी दरबारका टिम। त्यो एउटा सानो ब्रेक बन्न पुगेको थियो, जसको लागि क्षमा पनि चाहन्छु, किनभने हजुरको एउटा बानी परिसकेको थियो, हामीलाई हेर्ने, हामीलाई स्किप गर्ने बानी परिसकेको थियो। त्यो हुन नपाउँदा अलिकति गाह्रो परिरहेको थियो होला। तर अब म फेरि स्किप हुन आउँदैछु आफ्नो लाज पचाएर। जतिसुकै गरे पनि म बोल्न छोड्दिनँ लुजा है। कस्तो लाज सरम नभएको मान्छे है म। तर कहिलेकाहीँ यही चिज सबैलाई मनपर्ने पनि हुँदो रहेछ र यसैमा हामी रमाइ पनि रहेका छौँ। अब मैले लाज पचाइनँ भने यिनीहरूले कसलाई पेल्ने होइन, उनीहरूको लागि पनि त चाहियो नि त, त्यो नहुने। तर अब यो पालि म यति आनन्द लागिराखेको छ कि अब स्वागत छ दिया कमेडी दरबार सिजन 3मा। अब भुक्त बलिको बक्रा, यिनीहरूले कति पेल्छन् भन्ने कुरा त भोग्दै जाऊ। महाराज त भुक्तभोगी भइसक्नुभयो, अब तिम्रो पालो। सो स्वागत छ दियालाई अनि अन्य भाइहरूलाई पनि। यति नै हो कि जुन माया हजुरबाट पाइराखेको थियो त्यसको निरन्तर रहिरहोस् र हामीले गरेका गल्तीहरूलाई सच्याइदिनु होला, हामीले गरेका कामहरूको प्रोत्साहन गरिदिनु होला, ताली पनि दिनुहोला र गाली पनि दिनुहोला। यही भन्दै म हजुरबाट बिदा लिन चाहन्छु। Thank you so much.
भने म आइदिएँ, त्यति मात्रै थाहा छ है मलाई। आउनुहोस् त, तपाईँ हाँस्नुपर्छ, बस्नुपर्छ अगाडि भनेर आइदिएको हो। आइदियो, अब के गर्छन् मलाई थाहा छैन, अहिले कति उडाउँछ थाहा छैन, तर म पनि कम बेसरम मान्छे चाहिँ होइन, हट्ने मान्छे चाहिँ म पनि होइन। हल्लाउनु त मलाई त्यति सजिलो छैन, सबैले देखेकै छ। तर मेरो बच्चादेखि नै कमेडी चाहिँ मेरो एकदम फेभरेट जनरा हो। मलाई एकदम रहर थियो फिल्म या त कुनै पनि स्ट्यान्डअप कमेडी या कुनै पनि यस किसिमका, स्पेसली कमेडी दरबार चाहिँ म फलो गर्ने भएकोबाट म पनि यसमा पार्ट हुन पाइदिएँ। एउटा म्यानिफेस्ट गरे जस्तो भयो, जस्तो यो तपाईँहरूले निकाल्नु भएको थियो यो थर्ड जजको हो भनेर, त्यहाँनिर त्यो क्वेसनमा गर्दाखेरि यसो गर्दा मैले आफूलाई इमेजिन गराएको थिएँ, म्यानिफेस्ट काम गर्दो रहेछ। सो आज म यहाँ छु, यो सर्ट नोटिसमा आएको कारणले म यो जनरालाई र कमेडी दरबारलाई एकदम माया गर्छु। भाइ बहिनीलाई पटक्क माया गर्दिनँ, जोक गरेको है यो त। धेरै बोल्दिनँ किनकि चुनाव हारिन्छ अरे। So thank you so much.
Om sir, Sumitra थापाज्यू, सबै सबै मिडिया साथीहरूलाई। अब एउटा विश्वास गरेर यसले कमेडी गर्न खोज्ने खालको केटो हो, सङ्घर्ष गरिरहेछ यो क्षेत्रमा भन्ने सोचेरै विश्वास गरेर श्रद्धा प्रसादज्यू र विज्ञ अग्रवालज्यूले मलाई सम्झिनु भयो। त्यसको लागि सरोज भाइ र हाम्रो यहाँ विकास भाइ आज परीक्षा भएर आइदिनु भएको छैन। सबै टिमलाई thank you so much. लामो समय एक वर्ष जति त्यस्तै त्यस्तै भौतारिएर कहिले फिल्म कहिले के कहिले सो नै गर्ने भन्दा भन्दै हिँड्दै हिँड्दै कमेडी दरबारमा आइरहेको छु। देशले नयाँ प्रधानमन्त्री पाएको छ, हाम्रो कमेडी दरबारले पनि नयाँ कमेडियनहरू नयाँ नाराले पाएको छ। पक्कै मनोज गजुरेलज्यूले भने जस्तै कमेडीको माध्यमबाट हामी सम्पूर्ण नेपालीहरूको थेरापी, एउटा मन मस्तिष्कको एउटा उपचार गर्नेछौँ। देशको नयाँ विकाससँगै हाँसोको पनि नयाँ छलाङ मार्नेछ भन्ने विश्वासका साथ सबैसँग सिक्दै र अगाडि बढ्ने बाचाका साथ तपाईँहरूसँग अब के के गर्न सकिन्छ त्यही गर्नेछु भन्दै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय कमेडी दरबार, जय हाँसो व्यङ्ग्य।
हामी सँगै गर्नका लागि हामी जोडिएका छौँ र नाम फरक फरक भए पनि हाम्रो उद्देश्य भनेको चाहिँ एउटै हो, दर्शकहरूलाई हँसाउने नै हो। त्यही उद्देश्यमा हामी लागि परिरहनेछौँ र दर्शकहरूले पनि उस्तै माया, उस्तै उत्प्रेरणा, उस्तै भावनाहरू देखाइदिनुहुन्छ होला भन्ने एक किसिमको अपेक्षा राखेको छु। धन्यवाद।